दया गर्नुहोस्।
हे प्रभु, हामीमाथि अनुग्रह गर्नुहोस्। हे प्रभु, हामीमाथि दया गर्नुहोस् अनि हाम्रो आराधना र सेवा ग्रहण गर्नुहोस्। शिर झुकाई जीवन चढाउन आएको छु, अमूल्य भेट अरू के छ र, जीवन मेरै अर्पेको छु, जीवन मेरै अर्पेको छु।
र घरको वेदी एउटा वेदी मात्रै होइन, तर परमेश्वरसँगको हाम्रो आत्मिक सम्बन्धको एउटा प्रतीक हो भनेर हामीले बुझेर वेदी राख्नु राम्रो हुन्छ भन्ने कुरा चाहिँ हाम्रो हो। र हाम्रो विश्वासको जग भनेको प्रार्थना हो। अनि त्यो प्रार्थना चाहिँ घरको वेदीबाट, घरबाट, घरदेखि सुरु गरेर नियमित प्रार्थना गरेर परमेश्वरको उपस्थितिलाई अनुभव गर्दै हामी अझ बलियो विश्वासमा बनेर अगाडि बढ्न सकौँ भन्ने हेतु हैसियत राख्दै हामीले यो वेदीको चाहिँ प्रार्थना वेदीको अगाडि आएर गर्ने गर्छौँ। र परमेश्वरको अनुग्रह तपाईँ र तपाईँको परिवारमा परमेश्वरले पठाउनुहुन्छ। अनि परमेश्वरको अनुग्रहले चाहिँ तपाईँ, तपाईँको परिवार र नातागोता, इष्टमित्र, आफन्त र हाम्रो चर्च परिवार पनि विश्वासमा बलियो हुँदै अगाडि बढ्ने एउटा अवसर मिल्नेछ। परमेश्वर पिताको प्रेम, उहाँका एकमात्र पुत्रको अनुग्रह र पवित्र आत्माको संगति र उपस्थिति अहिले र सदा सर्वदा हामीसित रहिरहोस्।